त्यसो हो भने त हामीले गौरी बाबुलाई भेटेर एकचोटि सल्लाह गर्नै पर्छ।
अस्पतालको बिल हिमाल आफैले तिरिदिनु भएको।
उसले तिरिदियो अनि तिमीहरू चाहिँ चुप बस्यो होइन? मैले मात्र आफ्नो सम्झेर के गर्नु? हुन त पैसावाला मान्छे आएको छ नि त, अब मेरो के अर्थ रह्यो?
कुनै पनि लायक छोराले आफ्नी आमाको वचनलाई काट्न सक्दैन।
गरिब भएर जन्मनु पाप होइन, गरिब भएर मर्नु चाहिँ पाप हो।
घरिघरि आउने मान्छेलाई पाहुना भनिँदैन बुवा।
आफ्नो छोरा कहाँ जान्छ, के गर्छ, हजुरहरू अभिभावक भएर पनि थाहा छैन है।
त्यसैले बिन्ती छ छोरी, तिमी गएर तिम्रो बाबालाई लिएर आऊ, मैले भनेको मान।
म तिम्रो दिदीलाई एकदम माया गर्छु।
दादा, दिदीलाई त धेरै माया गर्नु हुँदो रहेछ त, दिदीलाई लिएर भाग्नु के?
काजीको सन्तान रिसायो भने यो गाउँमा अनर्थ हुन्छ।
आफ्नो लागि पनि समय निकालेको नि भाइ, कति अरूको बारेमा मात्रै सोच्नु। हिमाल हिमाल हिमाल।
ओ my God, हिरोको इन्ट्री। मेरो हातमा त बन्चरो छ, म त अब भिलेन भएँ होला होइन? अरे यार, मैले के गल्ती गरेको छु र? म मिरालाई मन पराउँछु, माया गर्छु, उसलाई श्रीमती बनाएर सुखसँग राख्छु, बस यति चाहेको त हो मैले। अगाडि नबढ, अगाडि नबढ, अगाडि नबढ, अगाडि नबढ।
मुवा हजुर, के भयो हजुरलाई?
प्रिया कहाँ छ?
भाउजू त पान लिन जानु भएको छ, किन र मुवा हजुर?
प्रियालाई भाउजू साउजू नभन्।
लौ, किन सानो स्वरले बोल्नु भयो? झन् पान लिन जानु भएको छ भन्दैछु।
अबदेखि प्रियालाई भाउजू साउजू नभन्, किनकि त्यो केटी तेरो भाउजू हुने लायक कि छैन।
लौ, राम्रै त हुनुहुन्छ नि, कस्तो कुरा गर्नुहुन्छ कि मुवा हजुर? अब मेरो दादासँग बिहे हुने पक्का भएपछि पनि म दिदी भन्नु त उहाँलाई, मलाई त राम्रो लाग्छ उहाँ।
तैँले कुरै बुझेकी छैनस् क्या?
भन्नुभयो पो बुझ्नु त, नभनिकन कसरी बुझ्नु?
कसैलाई नभन्नु नि, हल्ला गर्दै नि नहिँड्नु नि।
के कुरा हो र भन्नु न।
तिम्रो दादाले मिरालाई मन पराउनु हुँदो रहेछ, माया गर्नु हुँदो रहेछ।
अनि प्रिया दिदीसँग बिहेको कुरा, अनि बुवा हजुरले दिनुभएको वचन, यो कुरा बुवा हजुरले थाहा पाउनुभयो भने?
त्यसैले त कसैलाई नभन्नु भनेको। तेरो मुख छिटो छ, भुत्कौलिस् नि।
मैले नभनेर के गर्नु त?
एक न एक दिन थाहा भइहाल्छ नि मुवाजु।
भोलिको दिन जे होला होला, भगवान्ले जे गर्छन् राम्रैको लागि गर्छ। अनि त कहाँ जान लागि त?
सुधाले मेरो नोट लगेकी थिए, त्यही लिन जान लाग्यो।
ल ल जा, छिटो आइज नि फेरि।
हुन्छ।
काकी, शोभा काकी,
गौरव बाबु के भयो?
तपाईँको भान्जामा कहाँ हुनुहुन्छ?
स्कुल जानु भएको छ भान्जा बाबु त।
काकी, अलिकति पानी पिउन सक्छु?
एकछिन ल म ल्याइहाल्छु। होइन, के भएछ आज गौरव बाबुलाई? यस्तो त हुनुहुन्न थियो, एकदम छटपटाउनु भएको छ। के भएछ कुनि? ल गौरव बाबु त पानी मागेर पानी नै नखाइ जानुभएछ। के भएछ आज गौरव बाबुलाई फेरि?
ठिकै हो काजी साहब, तर हामी सबै भगवानको खटनमा बसिरहेका छौँ। हजुरको यो व्यवहारले हामी अत्यन्त खुसी भएको छौँ काजी साहब।
अब चाहिँ मलाई काजी साहब नभन्दा हुन्थ्यो क्या तपाईँहरूले।
सबै कुरा त ठिकै हो काजी साहब, हामीले पनि काजी साहब भनेर भन्न पाउनु पर्यो नि काजी साहब।
साँच्चै काजी साहब, हाम्रो गौरव बाबुको बिहेको कुरा गरेको केटी त हजुरको साथीको छोरी भन्ने पो सुनेका थियौँ त।
हो त, ठिक सुन्नुभएछ तपाईँहरूले। कटवाल गाउँको कटवाल काजीको छोरीसँग मेरो छोरा गौरवको बिहे पक्का भइसकेको छ। अझै भित्री कुरा त अर्कै छ, सुन्ने हो?
सुन्नु न त काजी साहब, सुनौ कि कसो?
हो नि काजी साहब।
ल सुन्नुहोस् त्यसो भए। कटवाल काजी र म यत्रो सानैदेखिका साथी, हामी सँगै पढ्यौँ, सँगै हुर्क्यौँ, सँगै बढ्यौँ। हामी दुईजना असाध्यै मिल्ने साथी त थिँदै थियौँ है। अनि हामीले साथी साथीमा के कुराको निर्णय गऱ्यौँ भनेदेखि हामीले बिहे गरिसकेपछि हाम्रो पहिलो सन्तान जस्तो मेरोबाट छोरी भयो भने उसको छोरालाई दिने, उसकोबाट छोरी भयो भने मेरो छोरालाई दिने भनेर हामीले बाचा कबुल गऱ्यौँ। हो त्यही अनुसार मेरो घरमा गौरव छोराको जाय जन्म भयो, कटवाल काजीको घरमा प्रिया छोरीको जाय जन्म भयो। त्यसपछि हामीले वचनमा हारेनौँ, हामीले वचन पुरा गऱ्यौँ। हाम्रा छोराछोरीले पनि त्यो कुरो मानिदिए, बिहे पक्का भयो। ए रामबहादुर, कता हिँडेको त? आऊ यता। पख पख, म नै आउँछु। एकछिन रामबहादुरसँग पनि कुरा गरौँ न है।
नमस्कार गरेका साहब।
नमस्कार। अनि अहिले कस्तो छ तिमीलाई?
अहिले अलि कम कम ठिकै छ भन्नु पर्यो।
ए साँच्ची, तिमीलाई त्यो अस्पतालमा बिल तिर्न अप्ठ्यारो पर्दा ऊ शोभाको भान्जाले पो सहयोग गरेका रहेछन् होइन त?
हो नि काजी साहब, त्यो दिन हिमाल बाबु हाम्रो लागि भगवान बनेर आइदिनु।
केटो चाहिँ राम्रै लाग्यो मलाई, अस्ति भेटेको थिएँ। रामबहादुर, तिमीलाई ठिक लाग्छ भनेदेखि तिम्री छोरीको बिहे अब त्यो शोभाको भान्जासँग गराइदिँदा ठिक होला। छोरी चेलीको जात सधैँभरि माइतमा मात्रै राखेर पनि हुँदैन, उसको भविष्यको पनि कुरा छ, केटो लायक छ। मलाई चाहिँ अब बिहा गरिदिए हुन्थ्यो भन्ने लागेको छ मनमा। ठुली भएकी छोरीलाई कति यो माइतीमा मात्रै राखिराख्छौ, हाम्रो संस्कारले पनि त भन्छ नि रामबहादुर, छोरी चेलीको बिहे बेलैमा गर्दिन पाएदेखि आफूलाई पनि पुण्य हुन्छ, तिम्रो कर्तव्य पनि त पुरा हुन्छ। होइन त बाबुहरू?
हो नि काजी साहब, हो। होइन त केटा हो?
हो नि रामबहादुर दाई, काजी साहबले भनेको कुरा एकदम ठिक हो कि कसो हो?
हो हो, त्यो त हो काजी साहब, तर मैले मात्रै भनेर भएन, छोरी पनि त राजी हुनु पर्यो नि, होइन र?
अनि तिमी कता जान लागेको त?
म यसो तल बजारतिरै हिँडेको काजी साहब।
ए, म पनि खेतसम्म जानु छ, सँगै जाउँला नि त है। तपाईँहरूसँग फेरि पछि भेट्छु नि है।
हिँड्नु हजुर, हिँड्नुहोस् न।
हिँड न, हिँड होइन होइन।
काजी त साह्रै जाति भएछ।
होइन, एकाएक कसरी परिवर्तन भएछन्?
जे भयो राम्रै भयो। पहिला राक्षस स्वभावका थिए, अहिले भगवान भएछन्।
अब सधैँ यस्तै भइदिए त राम्रै हुन्थ्यो क्यारे।
खोइ मलाई त लाग्दैन, लागेको बानी त्यति सजिलै कहाँ छुट्छ र? मलाई त लाग्छ काजीले नाटक गरिरहेछ।
हो, मैले नाटकै गरेको, मैले त्यहाँ नाटकै गरेको, तर यहाँ चाहिँ नाटक गरेको। तेरी छोरीको कारणले मेरो छोरा गौरव तनावमा छ जस्तो लागिरहेछ मलाई। यदि यो सत्य हो भने राम्रो हुँदैन। हिजो राति मेरो छोरो गौरवले रक्सी खाएर आयो। त्यसरी रक्सी खाएर मातेर घर आउने केटो हुँदै होइन त्यो। त्यही भएर मैले भनेको मान रामे, तेरी छोरी मिरेको बिहे त्यो शोभाको भान्जोसँग गर्ने।
तर काजी साहब, छोरीलाई जबरजस्ती पठाउनु पनि त भएन, अनि उसले पनि त मान्नु पर्यो नि।
के को उसले पनि मान्नु परेन हो? छोरी कसको? छोरी तेरो होइन? अनि तेरो छोरीले तैँले भनेको नमानेर के मैले भनेको मान्छे? हेर रामबहादुर, यदि मैले भनेको मानिनस् भने तैँले यो गाउँ छोडेर जा।
होइन काजी साहब, कसलाई गाउँ छोडेर जा भन्ने हुनुहुन्छ?
ए टेकबहादुर भाइ, गाउँ छोडेर जा, गाउँ छोडेर जा मैले कहाँ भने? ए ऊ के त, ऊ त्यो हाम्रो बेसीमा छ नि साइली, साइलीको घर थियो त, घर टहरो थियो, खेत थियो, सबै खोलाले बगायो। अब म यहाँ बस्नै सक्दिनँ, म त गाउँ छोडेर जान्छु भनेर भने कि। अब म हुँदा हुँदा हाम्रा गाउँका मान्छेले गाउँ छोडेर जानुपर्छ? पर्दैन नि। म त्यस्तो देखेर बस्न सक्छु? हो त्यही क्या। अनि हाम्रो रामबहादुर भाइलाई ए ल न भाइ, उसलाई साह्रै दुःख परेछ, त्यहाँ जा त सहयोग गर्नलाई जा जा भनेर मैले भनेको होइन? है
ए
हो नि, हो हो अरे
हो त, हजुर जस्तो देउता रूपी अभिभावकको रूपमा हामीले पाएका छौँ, अनि यो सानोतिनो समस्यामा किन डराउने, होइन त काजी बा?
हो नि टेकबहादुर। ल ल ल ल, ऊ ए खेततिर पो जान ला रहेछौ। अब पानी सानी चाहियो भनेदेखि सबै मेरै खेतबाट लगे हुन्छ है।
भइहाल्छ नि काजी बा, बरु हजुरको खेतमा नि काम पर्दा मलाई सम्झिनु होला, म आएर काम गरिदिन्छु। ठिकै त भन्नुभएको छ त राम दाई, काजी बाले अरूलाई पर्दा हामीले नि हो क्या सहयोग गर्ने भनेको। ल त काजी बा, अहिले म लागेँ, सम्झिनु होला नि फेरि।
अब तिमीहरूलाई नसम्झे कसलाई सम्झिने त? मेरो सम्झिने मान्छे खोइ अरू? देखिस् होइन मेरो असली रूप?
कतिवटा रूप धारण गर्न सक्दो रहेछु मैले। देखिस् नि, त्यही भएर राम्रोसँग बुझ, अब के गर्ने हो भन्ने कुरो आफै सोच।
भयो?
अझै भएको छैन मिरा, एकचोटि फेरि फुक्देऊ न।
के छिरेछ आँखामा?
अब चाहिँ भयो।
ल अब तपाईँ यहाँबाट जानुहोस्, फेरि अरू कसैले देख्यो भने बेकारमा कुरा मात्र काट्छन्।
हामीले के नराम्रो गरेको छौँ र? किन डराएकी मिरा?
डर त भइहाल्छ नि, तपाईँ पो केटा मान्छे, म त केटी मान्छे। भयो कि अब जानुहोस्।
मिरा, भरे म तिम्रोमा खाना खाने गरी आउँछु है।
नाइ पर्दैन, नआउनुहोस्।
एक्सक्युज मी, सुन्नुहोस् न, थोरै पानी पिउन सक्छु होला? अरे तपाईँ त केही नबोली जानुभयो त। आज मौन व्रत हो र तपाईँको?
पानी पिउनु भयो होइन त? चिन्नु नजान्नु, अरू के बोल्ने हो र?
लौ, बोल्नको लागि चिन्नै पर्छ र?
यस, चिन्नै पर्छ। तपाईँले जस्तो पानी पिउने बहानामा बोल्न आउँदैन मलाई।
एनिवे, म चाहिँ हिमाल, म चाहिँ आउट अफ कन्ट्री जाँदैछु, त्यसैले डकुमेन्ट कलेक्सनको लागि यहाँ आएको। अस्ति हाम्रो बाटोमा जम्का भेट त भएको थियो, तर
के तर?
केही होइन। फर्स्ट टाइम हामी भेट हुँदा पनि तपाईँ पानी नै लिएर जाँदै हुनुहुन्थ्यो। अहिले पनि
घरको अत्यावश्यक चिजभित्र पानी पनि पर्छ, जुन हामी दिनौँ प्रयोग गर्ने गर्छौँ। अब दिनौँ प्रयोग गर्ने भइसकेपछि ल्याउनु परेन त? एन्सर पाउनु भयो होइन? अब म जाउँ?
के म तपाईँको परिचय पाउन सक्छु?
बुहारी हुन् यिनी मेरी। अरू पनि परिचय दिउँ कि भान्जा बाबु?
पुग्छ काई सर, दर्शन काई सर।
चिरञ्जीवी हुन्। बुहारी जाऊ तिमी, म भान्जा बाबुसँग केही छिन भलाकुसारी गर्छु। अनि किन यो हात बन्द गरेर राख्नु पर्यो त? खोले भए। अनि भान्जा बाबु, तपाईँको त्यो के अरे त्यो कागजपत्र डकुमेन्ट्स सबै तयार भयो त?
स्कुलको प्रिन्सिपल बाहिर जानु भएको रहेछ, आएपछि मात्र बन्ने भयो।
ल ल ठिक छ। तपाईँ यहाँ जे कामको लागि आउनुभएको हो नि, हो त्यसैमा लागिरहनुहोस्। यसरी बाटो बाटोमा अर्काकी छोरी चेली बुहारीसँग बुझ्नुभयो नि?
बुझेँ काजी साहब।
अबदेखि मलाई काजी साहब भन्ने होइन, काजी बा भन्ने।
हस्
ल अहिलेलाई जानुहोस् भान्जा बाबु।
हस्।
साहिल दाइ, अहिले त हाम्रो गाउँको काजी साहब पनि सुध्रिनु भएछ नि। ओहो राम दाइ, आज तपाईँ पनि?
आउनुहोस् दाइ, बस्नु, आज हामी तपाईँलाई खुवाउँछौँ।
भाइ, तपाईँहरूले खुवाउनु पर्दैन, म आफै खान सक्छु। गौरव बाबु,
छोड मलाई,
गौरव बाबु,
छोड मलाई।
गौरव बाबु, म राम काका, मिराको बुवा।
मेरा बुवा
नमस्कार बाबु। हेर, खुट्टा समेत टेक्न सक्नु भएको छैन। हिँड्नुहोस् घर जाउँ, हिँड्नुहोस् घर जाउँ। ए गौरव बाबु,
काजीको छोरा यहीँ रहेछ, काजीको विषयमा कुरा गर्ने होइन, कहिलेदेखि खान लागेछ नि उनले।
गौरव बाबु घर जाउँ भनेको।
मलाई के
गौरव बाबु घर जाउँ न।
कसको घर?
गौरव बाबु आज मेरै घर जाउँ न।
म जान्न त्यहाँ। म त्यहाँ गएको मिराले मन पराउँदैनन्। म जान्न। ए त्यहाँ त्यो हिमालय आउँछ त्यहाँ। म त्यो शोभा गाईको भान्जो छ नि, हो त्यो आउँछ त्यहाँ। म त्यसको अनुहार पनि हेर्न चाहन्न।
कोही पनि आउँदैन गौरव बाबु, मिरा र म मात्रै हौँ घरमा।
कसो हो काका?
कसम हो, मिरा र म मात्रै हौँ।
त्यसो भए ठिक छ। यदि म त्यहाँ जाँदा त्यो हिमालयलाई मैले त्यहाँ भेटेँ भने मारिदिन्छु म त्यसलाई,
हस् हस् हुन्छ गौरव बाबु, जे गरे नि गरौँला, तर अहिलेलाई चाहिँ जाउँ जाउँ।
मारिदिन्छु म त्यसलाई, मारिदिन्छु।
शोभा, शोभा, ए शोभा,
दिदी के भयो, कति आत्तिँदै आउनुभएको?
भान्जा बाबु घरमै हुनुहुन्छ?
हुनुहुन्न त, किन के भयो दिदी?
लौ ल, के गर्ने हो शोभा, गाउँमा त अनर्थ हुने भइसक्यो। जाउँ न छिटो, जाउँ न छिटो, हिँडिहाल न।
सुन्नुहोस् न, अँध्यारो पनि भइसक्यो, तपाईँ अहिले यहाँबाट जानुहोस् न है। फेरि अरू कसैले देख्यो भने बेकारमा हामीलाई नराम्रो सोध्छन्।
मिरा, यदि तिमीले मलाई गलत सोच्दैनौ भने म तिमीलाई केही सहयोग गर्न चाहन्छु। तिमीलाई साँच्चै नै साह्रो अप्ठ्यारो नै परेको भए राख न त,
के गर्नु भएको यस्तो? नै पर्दैन, म पैसा लिन्न।
राख न राख।
पर्दैन भने त।
भान्जा बाबु,
के भयो माइजू, किन आत्तिँदै आउनु भएको?
भान्जा बाबु, हजुर यहाँबाट हिँड्नुहोस् त।
किन के भएर माइजू?
हिँड्नुहोस् भनेपछि खुरुक्क हिँड्नुहोस् न भान्जा बाबु। आमै,
बिस्तारै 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 लडिन्छ कि
गौरव बाबु त यताबाट पो आउँदै हुनु रहेछ। दिदी हामी यताबाट जाउँ।
हिमालय त छैन घरमा काका,
छैन,
त्यसलाई म मारैछु भेट्यो भने।
बिस्तारै बिस्तारै गौरव बाबु, बिस्तारै बिस्तारै हिँड्नु न। यहाँ यहाँ बस्नु, यहाँ खानु।
अङ्कल,
हजुर
काका, त्यो हिमालय त छैन नि यहाँ।
हजुर, छैन छैन बाबु, हामी मिरा र म मात्रै हौँ।
मिरा कहाँ छ?
मिरा
मिरा प्लिज मलाई मलाई माफ गरिदिनु मिरा। मसँग नरिसाउ है।
छैन रिसाए कि, किन रिसाउनु र? बुवा, हजुरले खाना पस्केर ल्याइदिनु न, गौरवलाई तातो खाना खान दिएर सुताइदिनु।
हुन्छ। गौरव बाबु एकछिन बस्दै गर्नुहोस् है।
बिस्तारै।
होइन, मसँग नरिसाउ है, नरिसाउ है,
गौरव बाबु, गौरव बाबु थोरै तातो खाना खाउँ है।
गौरव,
म खान्न,
थोरै तातो भात खानुपर्छ के,
मलाई खानु मन छैन, म खान्न,
भोकै सुत्नुहुन्न, खानु न। लाउनु छ।
मलाई खानै मन छैन।
त्यस्तो भन्नु हुँदैन कि, तातो भात खानुपर्छ, खाली पेट सुत्नु हुँदैन। ल यति खानु त,
तिमीले खायो?
पहिला तपाईँ खानुहोस्, त्यसपछि बुवा र म एकछिनमा खान्छौँ।
ल यति चाहिँ खाइहाल्नु।
पहिला तिमी खाऊ, अनि त्यसपछि मात्र म खान्छु।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। मिरा सिरियल हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद एवं आभार टक्राउन चाहन्छु। हजुरहरूले नै दिनुभएको म प्रतिको मायाको कारण मिरा सिरियल निर्माण गर्न हौसिएको छु। मिराको कथावस्तु कस्तो लाग्यो र अझै कसरी बढ्दा ठिक होला, कृपया सभ्य तथा सकारात्मक सल्लाह सुझाव दिनुभएर मलाई र मेरो टिमलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा एवं विश्वास लिएको छु। धन्यवाद।